जहिले पनि देशको परिवर्तनको अग्रभागमा युवाहरू हुने गर्छन् र परिवर्तनको अग्रभागमा युवाहरू हुनुपर्छ। अहिले त प्रतिगमन पनि युवाहरूका नाममा गर्न थाले, यो एउटा उदाहरण। यसपल्टको नेपालको प्रतिगामी क्रियाकलाप, आतङ्ककारी क्रियाकलाप युवाहरूको नाममा जुन गरे त्यो एउटा दृष्टान्त हो कि युवाहरूकै नाममा गर्नुपर्ने बाध्यता भएछ तिनीहरूलाई। अपराधी तत्त्वहरू पनि युवा त होला, तर ती कुनै जिम्मेवार युवा होइनन्, सङ्गठित युवा होइनन्, ती कुनै जेनजी उमेरका पनि थिएनन्। जेनजी त 12 बजे एभरेस्टमा 23 गते नै आन्दोलन टुङ्ग्याएर फर्किसके। केहीलाई छेकेर लगियो त्यहाँ गोली चलाउने ठाउँमा, अरूले उपद्रव गरे, गोली जेनजीलाई लाग्यो। अत्यन्तै दुःखको कुरा हो। अहिले उनीहरू नै कराई कराइकन, तमासा गरिगरिकन, नाटक गरिगरिकन आन्दोलनका उपलब्धिका कुरा गर्छ। सिंहदरबार जलाएर के उपलब्धि हुन्छ? धान फल्छ?